रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँ कक्षा 6, 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूलाई गणित विषय अन्तर्गत ज्यामिति भन्ने क्षेत्र सहजीकरण गर्नका लागि उपस्थित भइसकेको छु। आज हामी यो ज्यामितिभित्र कोणहरूको परीक्षण अथवा भेरिफिकेसन अफ एङ्गल्स को बारेमा हामी केही क्रियाकलापहरू गर्नेछौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू, अब हामी हाम्रो आजको पाठतिर लागौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले यहाँ देखिसक्नु भएको छ ज्योमेट्रीभित्र भेरिफिकेसन अफ एङ्गल अथवा कोणहरूको परीक्षण कसरी गर्ने। पक्कै पनि तपाईले यहाँ विभिन्न प्रकारका टुलहरू प्रयोग गरेर कोणहरूलाई नाप्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्ला क्लासहरूमा विभिन्न प्रकारका कोणहरूको परिभाषा, ती कोणहरूको परिचय, चिनारी हामीले गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, ती कोणहरूभित्र जस्तै हामीले भर्टिकल्ली अपोजिट एङ्गल अथवा शीर्षाभिमुख कोण, त्यस्तै गरी हामीले एकान्तर कोणहरू अथवा अल्टरनेट एङ्गल, सङ्गत कोणहरू अथवा करस्पोन्डिङ एङ्गल्स, त्यस्तै गरी को इन्टेरियर एङ्गल अथवा क्रमागत भित्री कोणहरू आदि आदि जस्ता कोणहरूको परिभाषा र परिचय हामीले लिइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी तिनै कोणहरूको हामीले भेरिफिकेसन गर्दैछौँ अथवा परीक्षण गर्दैछौँ र परीक्षणका आधारमा एक प्रकारको निष्कर्ष हामीले निकाल्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब त्यसो भए कोणहरूलाई नाप्नका लागि के कस्ता उपकरणहरू चाहिन्छ होला विद्यार्थी भाइ बहिनीहरू, मलाई भन्न सक्नुहुन्छ? पक्कै पनि तपाईले मलाई बताउन सक्नुहुन्छ, बताइरहनु भएको छ। त्यसो भए कोणहरूको परीक्षण गर्नका लागि हामीलाई के कस्ता उपकरणहरू चाहिने रहेछन्? सबभन्दा पहिले कोण खिच्नका लागि अब पेन्सिल चाहियो, स्केल चाहियो, त्यस्तै गरी तपाईले प्रोट्र्याक्टर पनि देखिरहनु भएको छ। यस्ता उपकरणहरू प्रयोग गरेर हामीले कोणहरू मेजरमेन्ट गर्छौँ आज। अब तपाईँ पनि प्रोट्र्याक्टर लिएर, स्केल लिएर अनि पेन्सिल लिएर विभिन्न प्रकारका कोणहरू खिच्न र ती कोणहरूलाई नाप्नका लागि तपाईँ पनि तयार हुनुहोस् है। अब हामी साथसाथमा यी क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, अब हामी भर्टिकल्ली अपोजिट एङ्गल्स को परीक्षण गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई थाहा छ होला, हामीले अघिल्लो क्लासमा पढेअनुसार भर्टिकल्ली अपोजिट एङ्गल्स कस्ता हुन्छन् तपाईले चिनिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् त, तपाईले एउटा स्ट्रेट लाइन्सलाई अर्को स्ट्रेट लाइन्सले इन्टरसेक्ट गर्दाखेरि, एक आपसमा काट्दाखेरि यो भर्टिकल्ली अपोजिट एङ्गल्सहरू बन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ तपाईले देखिरहनु भएको छ एबी भन्ने लाइनलाई सिडी भन्ने लाइनले ओ भन्ने पोइन्टमा इन्टरसेक्ट गरेको छ। त्यसो भए यसरी बनेका भर्टिकल्ली अपोजिट एङ्गल्सहरू तपाईले चिन्न सक्नुहुन्छ पक्कै पनि। अब यहाँ तपाईले यो निलो सङ्केतले जनाइएको दुईटा कोणहरू भर्टिकल्ली अपोजिट एङ्गल्स हुन् र कालो कालो सङ्केत प्रयोग गरेर जनाइएका कोणहरू भर्टिकल्ली अपोजिट एङ्गल्सहरू हुन्। यी कोणहरू इक्वल हुन्छन् कि हुँदैनन्? हामीले अघिल्लो क्लासमा इक्वल हुन्छन् भनेर मात्रै पढेका छौँ। अब इक्वल हुन्छन् कि हुँदैनन् भन्ने कुरा हामीले मेजरमेन्ट गरेर हेर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले पक्कै पनि यी कोणहरू नाप्नुहुन्छ। अब हामी एङ्गल एओडी कति डिग्री रहेछ, एङ्गल बिओसी कति डिग्री छ, एङ्गल एओसी कति डिग्री छ र एङ्गल बिओडी कति डिग्री छ भनेर हामीले प्रोट्र्याक्टरको सहायताले नापेर हेर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पनि यस्तै खालको चित्र कोर्नुहोस्। एबी भन्ने चित्र, एबी भन्ने लाइनलाई सिडी भन्ने लाइनले काटेको, ओ बिन्दुमा काटेको चित्र तपाईँले बनाउनुहोस्। अब बनाएसँगै हामी यी कोणहरूलाई मेजरमेन्ट गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, हामीले सबभन्दा पहिले एङ्गल एओडीलाई मेजरमेन्ट गर्छौँ, कति डिग्री हुँदो रहेछ। ल प्रोट्र्याक्टर तपाईँले देखिरहनु भएको छ। अब अहिलेको कोण यहाँ आएर बस्छ। सबभन्दा पहिले कोणलाई मेजरमेन्ट गर्नका लागि विद्यार्थी भाइ बहिनीहरू तपाईँले यो प्रोट्र्याक्टरलाई राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो प्रोट्र्याक्टरको यो सबभन्दा तलपट्टिको यो होरिजेन्टल लाइन तपाईँले देखिरहनु भएको छ। यो होरिजेन्टल लाइनलाई हामीले 0 डिग्री भनेर चाहिँ मान्ने गर्छौँ। होरिजेन्टल लाइनलाई हामीले 0 डिग्री भनेर मान्यो भने प्रोट्र्याक्टरमा तपाईँले यो दुईवटा घेराहरू देखिरहनु भएको छ। अनि जब हामी यो लाइनको दायाँतर्फबाट हामी एन्टी क्लकवाइज डाइरेक्सनमा अगाडि बढ्दै जान्छौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस्, यसरी बढ्दै जाँदाखेरि 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 गर्दै गएर 180सम्म यो आएको छ विद्यार्थी भाइ बहिनीहरू। यसरी यो प्रोट्र्याक्टरको सहायताले हामी 180 डिग्रीको कोण नाप्न सक्छौँ, यतिसम्मको कोण नाप्न सक्छौँ। त्यस्तै गरी तपाईँले अर्कोतर्फको घेरा हेर्नुभयो भने फेरि लेफ्ट साइडमा देखिरहनु भएको छ 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 90 भनेको एक समकोण, यस्तै हुँदै हुँदै गएर यो 180सम्म पुगेको छ। यसरी कोणलाई नाप्न सजिलो होस् भन्ने उद्देश्यले यो प्रोट्र्याक्टरमा दुईवटा यस्ता घेराहरू राखिएका छन्। त्यसो भए यो प्रोट्र्याक्टरको प्रयोग गरेर हामीले अघिको भर्टिकल्ली अपोजिट एङ्गल नाप्छौँ विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो प्रोट्र्याक्टरले हामीले एङ्गल एओडी मेजरमेन्ट गरिरहेका छौँ, एङ्गल एओडी मेजरमेन्ट गरिरहेका छौँ, नापिरहेका छौँ। त्यसो भए एओडी भन्ने एङ्गलमा दुईवटा आर्म्सहरू छन्, एउटा ओडी भन्ने आर्म्स छ, यो जिरोमा छ। ओडी कतिमा छ? जिरोमा छ, होरिजेन्टल लाइन माथि खप्टिएको छ। त्यसो भए ओडी हैन इनिसियल लाइनमा छ भने क्रमशः ओडीबाट हामी जिरोबाट 10, 20, 30 हुँदै गएर हेऱ्यो भने यो कतिमा आएर यो टुङ्गिएको छ? 130मा आएर टुङ्गिएको छ। भनेपछि एङ्गल एओडी कति रहेछ? 130। पक्कै पनि तपाईँले पनि यस्तै चित्रमा नाप्दाखेरि एङ्गल एओडीको मान 130 जस्तै कुनै अङ्क भेटाउनु भएको छ। त्यसो भए तपाईँले सम्झाउनु पर्ने हुन्छ। अब यसको भर्टिकल्ली अपोजिट एङ्गल भनेको कुन चाहिँ होला विद्यार्थी भाइ बहिनीहरू? एओडी पछि पक्कै पनि यहाँ बिओसी भन्ने छ। यो बिओसी हामीले नापेर हेर्छौँ अब 130 छ कि छैन। हेर्नुहोस् है, एओडी पछि हामी अब बिओसी नाप्छौँ, कति रहेछ बिओसी हेर्नुहोस् है। ए बिओसीलाई नापेर हेर्दाखेरि बिओसी पनि तपाईँले ठ्याक्कै हेर्दै जानुभयो भने 130 डिग्री नै यहाँ देख्नुहुन्छ। यसरी एङ्गल बिओसीको भर्टिकल्ली अपोजिट एङ्गल के रहेछ है? सिओडी रहेछ। यसरी एओडी रहेछ विद्यार्थी भाइ बहिनीहरू, एओडी रहेछ। एओडी र बिओसीको भ्यालु 130 130 आएको छ। अब हामी यसपछि एङ्गल बिओडी र एङ्गल एओसी, बिओडी र एओसी मेजरमेन्ट गर्छौँ। अब एङ्गल बिओडी र एओसी मेजरमेन्ट गरेर हेर्छौँ कति कति डिग्रीका हुन्छन् होला। ल हेर्नुहोस्, एङ्गल एओसी कति रहेछ? एङ्गल एओसी कति डिग्री छ विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त, तपाईँले पनि आफ्नो प्रोट्र्याक्टरले नापेर हेर्नुहोस्, यो चित्रमा पनि हेर्नुहोस् कति डिग्री छ एओसी। अनि यो लाइनले कतिमा देखाएको छ? यसरी जिरोबाट गन्दै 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 जाँदाखेरि यहाँ 50 डिग्री देखाएको छ विद्यार्थी भाइ बहिनीहरू, 50 डिग्री देखाएको छ, 50 डिग्री देखाएको छ। पक्कै पनि तपाईँले पनि एङ्गल एओसी पनि नाप्नुभयो। अब यसको अपोजिट एङ्गल के रहेछ? बिओडी। बिओडी पनि नापेर हेर्दाखेरि तपाईँले कति देख्नुभयो? ठ्याक्कै बिओडी पनि 50 डिग्री छ। यसरी हेर्दाखेरि हामीले भर्खर गरेको नाप्ने क्रियाकलाप, प्रोट्र्याक्टरको सहायताले एङ्गलहरू नाप्ने क्रियाकलाप गर्दाखेरि हामीले के पायौँ विद्यार्थी भाइ बहिनीहरू? भर्टिकल्ली अपोजिट एङ्गल्सहरू बराबर हुँदा रहेछन् है, भर्टिकल्ली अपोजिट एङ्गल्सहरू बराबर हुँदा रहेछन् है। भर्टिकल्ली अपोजिट एङ्गल्स भनेको के हो हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अब तपाईँले यहाँ अघि मेजरमेन्ट गरेका कोणहरूलाई हामीले टेबुलेसन गर्छौँ। त्यसै गरी अर्को चित्रमा पनि तपाईँले यहाँ एङ्गलहरूलाई मेजरमेन्ट गरेर हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यो चित्रमा पनि विभिन्न कोणहरू बनेका छन्, भर्टिकल्ली अपोजिट एङ्गलहरू बनेका छन्। तपाईँ आफैले अहिले मैले सङ्केत गरेका एङ्गलहरू चाहिँ मेजरमेन्ट गर्नुहोला। यस्तै चित्र अर्को पनि खिचेर यो र यो मेजरमेन्ट गर्नुहोला, इक्वल हुन्छ कि हुँदैन हेर्नुहोला। अनि यो र यो एङ्गल पनि मेजरमेन्ट गर्नुहोला। कालोले जनाएको दुईटा एङ्गलहरू बराबर हुनुपर्छ, निलो निलोले जनाएको एङ्गलहरू बराबर हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो क्रियाकलाप तपाईँ आफैले गर्नुहोला। अब अघि अर्को पनि तपाईँलाई यहाँ चित्र दिएको छ, यसमा पनि देखाइएका मार्क गरिएका एङ्गलहरूलाई तपाईँले मेजरमेन्ट गरेर हेर्नुहोला। तपाईँले आफ्नो कापीमा धेरैवटा यस्ता चित्रहरू कोर्नुहोस् र सबभन्दा पहिले भर्टिकल्ली अपोजिट एङ्गल्सहरू आइडेन्टिफिकेसन गर्नुहोस् र ती भर्टिकल्ली अपोजिट एङ्गलहरूको पेयरलाई प्रोट्र्याक्टरले नापेर हेर्नुहोस् है। नापेर हेर्दाखेरि तपाईँले पक्कै पनि बराबर पाउनुहुन्छ, पाउनुभयो होला भन्ने मैले विश्वास लिएको छु। अबको टेबल तपाईँले हेर्नुभयो भने अघिको एङ्गलहरूलाई हामीले यहाँ लेखेका छौँ। अघि तपाईँले एओसी र बिओडीलाई तपाईँले 50-50 डिग्री पाउनु भएको थियो, अनि एओडी र बिओसीलाई तपाईँले 50-50 डिग्री 130 130 डिग्री प्राप्त गर्नुभएको थियो। अब यो 2 र 3 नम्बरको फिगर तपाईँले नापेर भर्ने मैले अवसरका लागि यहाँ दिएको छ विद्यार्थी भाइ बहिनीहरू। मैले पहिलो चित्र मात्रै नापेर यहाँ तपाईँलाई देखाएँ, यहाँ देख्नुभएको छ। अब यस आधारमा तपाईँले हेर्नुभयो भने एओसी र बिओडी इक्वल छ, AOC equal to BOD, angle AOC equal to angle BOD छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी angle AOC is equal to BOD भए जस्तै angle AOD is equal to BOC छ। फेरि तपाईँले देखिरहनु भएको छ AOD is equal to BOC छ। यस्तै गरी तपाईँले 2 नम्बरको चित्र पनि मेजरमेन्ट गरेर यहाँ भर्नुभयो र यहाँ राख्नुभयो भने यस्तै खालको नतिजा पाउनुहुन्छ। 3 नम्बरको पनि तपाईँले यस्तै भर्नुभयो भने यही खालको नतिजा तपाईँले प्राप्त गर्नुहुन्छ। यसका आधारमा तपाईँले एउटा कन्क्लुजन के प्राप्त गर्नुभयो विद्यार्थी भाइ बहिनीहरू? Vertically opposite angles are equal भन्ने चाहिँ नि तपाईँले एउटा कन्क्लुजन प्राप्त गर्नुभयो। यी धेरैवटा रिजल्टहरूको आधारमा, एउटा रिजल्ट यहाँ छ, अर्को रिजल्ट तपाईँले यहाँ भर्नुहुन्छ, तेस्रो रिजल्ट पनि तपाईँले यहाँ भर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी गरिएका 3वटा 4वटा यस्ता क्रियाकलापका आधारमा र एउटै नतिजाका आधारमा, रिजल्टका आधारमा हामीले यो खालको एउटा कन्क्लुजन वा निष्कर्ष हामीले प्राप्त गऱ्यौँ। के रहेछ त्यो conclusion? Vertically opposite angles are equal, शीर्षाभिमुख कोणहरू बराबर हुँदा रहेछन् है। त्यसो भए यही क्रियाकलापका आधारमा तपाईँले अब एउटा हेर्नुहोस् है, एउटा चाहिँ नि तपाईँले find the values of x भनेको छ यहाँ। तपाईँले एक्सको भ्यालु यहाँ निकाल्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, अब यहाँ एउटा भर्टिकल्ली अपोजिट एङ्गल कति दिएको छ? 120 डिग्री दिएको छ। अर्को भर्टिकल्ली अपोजिट एङ्गल कति दिएको रहेछ विद्यार्थी भाइ बहिनीहरू? 2x plus 10 degree दिएको रहेछ। त्यसो भए यी दुईटा एङ्गलहरू है, यहाँ यी दुईटा एङ्गलहरू तपाईँले देखिरहनु भएको छ, यी भर्टिकल्ली अपोजिट एङ्गल हुन् कि होइनन्? पक्कै पनि हुन्। त्यसो भए अब यसलाई हामीले कसरी एक्सको भ्यालु पत्ता लगाउँछौँ? हामीलाई कहिलेकाहीँ परीक्षामा यस्तो खालको प्रश्न सोध्छ। यसरी सोद्धाखेरि सबभन्दा पहिले हामीले के गर्दा रहेछौँ? कोणलाई आइडेन्टिफिकेसन गर्छौँ, एङ्गलको आइडेन्टिफिकेसन गर्छौँ। त्यसो भए एङ्गल एओडी र एङ्गल बिओसी कस्ता कोणहरू रहेछन्, कुन सेपका कोणहरू रहेछन्? एक्स सेपका कोणहरू रहेछन् विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यी दुईटा एक्स सेपका भर्टिकल्ली अपोजिट एङ्गल्सहरू इक्वल हुन्छन् कि हुँदैनन्? पक्कै पनि अघिको नतिजाको आधारमा हामीले हुन्छन् भनेर भनेका छौँ। त्यही भएर 2x plus 10 equal to 120 degree भनेर हामीले यहाँ लेख्यौँ। यसरी अब हामीले यो 10 र 120 यो लाइक टर्म्सहरू हुन्, लाइक टर्म्सलाई हामीले ट्रान्सपोजिसन गऱ्यौँ, एकातिर कलेक्ट गऱ्यौँ। यसरी यो 10 अर्कोतिर जाँदाखेरि माइनस भएर गयो विद्यार्थी भाइ बहिनीहरू, 2x मात्रै रह्यो।
अनि 2x is equal to 110 minus 120 minus 10 is equal to 110। अनि 2ले डिभाइड दुवैतर्फ गऱ्यो भने 110 डिभाइडेड बाई 2 गर्दाखेरि x equal to 55 भन्ने एक्सको भेल्यु चाहिँ नि 55 हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। जब हामीले त्यो 55लाई यहाँ राख्छौँ नि, यो एक्सको ठाउँमा राख्छौँ नि, 2 इन्टु 55 कति भयो? 110। 110 र 10 जोड्दाखेरि 120 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी भर्टिकल्ली एङ्गल अपोजिट एङ्गल्सहरू इक्वल हुन्छन् भन्ने कुरा हामीले यहाँ पत्ता लगाएका छौँ र त्यही पत्ता लगाएको तथ्यका आधारमा हामीले यो समस्यालाई सल्भ गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को परीक्षण के रहेछ पढ्नुहोस् त। The sum of the angles formed in one side of a straight lines are supplementary अरे। तपाईले पक्कै पनि the sum of the angles formed in one side of a straight lines are supplementary तपाईले यो मेरो हातमा देखिरहनु भएको छ। अब अहिले तपाईले दुईटा एङ्गल्सहरू फर्मेसन भएको देखिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ यो एङ्गल छ र यतापट्टि अर्को एङ्गल छ। यी दुईटै एङ्गलहरू एउटा स्ट्रेट लाइनको वान साइडमा चाहिँ नि रहेका छन्। अब हामीले यो परीक्षणमा, यो भेरिफिकेसनमा हामी के गर्दैछौँ? यो एङ्गल नाप्छौँ, यो एङ्गल नाप्छौँ, दुईटा एङ्गलहरूलाई हामीले जोड्छौँ। जोड्दाखेरि त्यसको सम हामीले कति पाउँछौँ? सप्लिमेन्ट्री पाउँछौँ। सप्लिमेन्ट्रीको अर्थ परिपूरक, परिपूरकको अर्थ दुईटा कोणहरू जोड्दाखेरि 180 डिग्री पुग्नु पर्यो, टु राइट एङ्गल हुनु पर्यो विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यस्तै खालका दुईवटा कोणहरू हामीले खिच्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईले पनि आफ्नो कापीमा के भन्दो रहेछ यसलाई अङ्ग्रेजीमा, एउटा सिधा रेखाको एकैतिर बनेका कोणहरूको योगफल परिपूरक हुन्छ। के रहेछ? कोणहरूको योगफल परिपूरक हुन्छ भनेर। अब एउटा यहाँ हामीले नाप्छौँ विद्यार्थी भाइ बहिनीहरू, यो लाइन एबी को एकैतिर बनेका छ, माथिल्लो साइडमा बनेको दुईटा एङ्गलहरू तपाईले देखिरहनु भएको छ। यी दुईटा एङ्गलहरूलाई हामीले मेजरमेन्ट गर्छौँ। यहाँ डी छ, यो ठाउँमा डी छ। त्यसै गरी अर्को चित्र पनि हामीले नाप्छौँ है प्रोट्र्याक्टरको सहायताले। यो चित्र पनि नाप्छौँ है। एबी को एकैपट्टि परेका दुईटा कोणहरू हामीले यहाँ नाप्छौँ, BCD र अर्को ACD भनेर हामीले नाप्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले यहाँ नाप्छौँ। त्यस्तै अर्को पनि हामीले यहाँ नाप्छौँ विद्यार्थी भाइ बहिनीहरू। यो चित्र पनि हामीले नाप्छौँ। तिनवटा चित्रहरू नाप्दाखेरि आएको नतिजा एउटै भयो भने हामीले एउटा निष्कर्ष निकाल्छौँ। ल हेर्नुहोस्, यो कोणहरू अब हामीले नाप्दै जान्छौँ। ल पहिलो चित्र हामीले नाप्छौँ। अघिको चित्र कस्तो थियो? पहिलो चित्र सम्झनु भएको छ? यस्तै चित्र थियो कि थिएन पहिलो चित्र? ल भन्नुहोस्। अनि यो पहिलो चित्रमा यो एबी को वान साइडमा पर्ने दुईटा एङ्गलहरू तपाईँले देखिरहनु भएको छ। एबी को एकातर्फ पर्ने दुईटा एङ्गलहरू तपाईँले देखिरहनु भएको छ। ती दुईटा एङ्गलहरू हामीले मेजरमेन्ट गरिरहेका छौँ, प्रोट्र्याक्टरको सहायताले मेजर गरिरहेका छौँ। ल हेर्नुहोस् है, कति रहेछ? BCD कति डिग्री छ भन्न सक्नुहुन्छ? अनि ACD कति डिग्री छ भन्न सक्नुहुन्छ? पक्कै पनि तपाईँले त्यहाँ देखिरहनु भएको छ त्यो एङ्गलहरू कति कति डिग्रीको छ? 90 90 डिग्रीको छ। ल हेर्नुहोस् है, तपाईँले प्रोट्र्याक्टर राम्ररी हेर्नुभयो भने यो जिरोबाट पढ्दै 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 जाँदाखेरि यहाँ 90मा यो रेखा उभिएको छ। ल हेर्नुहोस् है, त्यही भएर यो एङ्गल 90 डिग्री। त्यसै गरी यतातिर पनि हेर्नुभयो भने यो जिरोमा छ, फेरि यो जिरोबाट पढ्दै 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 जानुभयो भने तपाईँ फेरि यो लाइन 90मै छ भनेपछि दुईवटा एङ्गलहरू 90 90 डिग्रीका छन्। भनेपछि त 90 र 90 जोड्यो भने कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? 180 हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ 90 र 90 जोड्दा 180 हुन्छ। अब दोस्रो चित्र पनि हामीले यस्तै गरी मेजर गरेर हेर्छौँ, एङ्गलहरू मेजर गरेर हेर्छौँ। दोस्रो चित्रमा तपाईँ यहाँ देखिरहनु भएको छ एबीको एकैपट्टि बनेका दुईटा कोणहरू तपाईँले देखिरहनु भएको छ है। एकैपट्टि बनेका छन् दुईटा कोणहरूलाई हामीले मेजर गर्छौँ। अब कति कति डिग्रीका होलान् तपाईँले हेर्नुहोस्, आफै अनुमान गरेर हेर्नुहोस् है। यहाँ जिरोबाट 130मा आएको छ भने यहाँ पनि जिरोबाट कतिमा आएको छ? 50मा आएको छ। जिरोबाट 50मा आएको छ, यो 50 छ। यतातिर जिरोबाट 130मा आएको छ। यसरी 50 र 130 छ विद्यार्थी भाइ बहिनीहरू।
पक्कै पनि तपाईँले कति छ यो 60 र 120 तपाईँले यहाँ देख्नुभएको छ। हेर्नुहोस् है, एउटा 120 अर्को 60। त्यस्तै गरी तपाईँले यहाँ हेर्नुभयो भने अर्को चित्रमा पनि तपाईँले यहाँ देख्नुभएको छ। त्यहाँ हेर्नुहोस् त, यो कति छ? 60 छ। यो कति छ? 120 छ। यसरी तपाईँले तीनवटा चित्रहरूमा नापेर हेर्नुभयो। नापेर हेर्दाखेरि के देख्नुभएको छ है, यहाँ 120 र 60 छ, जोड्दाखेरि 180 पुग्छ। त्यस्तै गरी सबै ठाउँमा तपाईँले हेर्नु भएको छ, दुईटा एङ्गलहरूको सम 180 पुग्नु पर्यो है। अब यस्तै गरी 60 र 120। अब हामीले यो टेबलबाट हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू, यो टेबलमा के देखिएको छ त? अघि भर्खर मेजरमेन्ट गरेर हेरेका एङ्गलहरूलाई हामीले टेबलमा टेबुलेट गरेका छौँ। हेर्नुभयो भने के देखिन्छ यसले? एसिडी बिसिडी 90 90 डिग्री छ, 90 र 90लाई जोड्दाखेरि 180 डिग्री भएको छ हैन। त्यही भएर हामीले ACD plus BCD is equal to 180 degree लेख्यौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को चित्रमा पनि 50 डिग्री र 130 डिग्री थियो, अनि यो 180 डिग्री जोड्दाखेरि भयो 180 भयो। त्यस्तै 120 र 60 जोड्दाखेरि पनि 180 पुग्यो विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले यो तीनवटा रिजल्टहरू एउटै आएको कारण हामीले के लेख्न सक्दा रहेछौँ, के भन्न सक्छौँ त भन्दा, thus the sum of the angles formed in one side of a straight line are supplementary. अब यो तीनवटा नतिजाहरू रिजल्टहरू एउटै खालको आएपछि हामीले एउटा सामान्यीकरण गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू, जेनरलाइजेसन गऱ्यौँ। त्यो सामान्यीकरण वा जेनरलाइजेसन भएको तथ्य के रहेछ त भन्दा, thus the sum of the angles formed in one side of a straight lines are supplementary. पक्कै पनि तपाईँले यहाँ देखिरहनु भएको छ, यो रेखाको एकैपट्टि बनेका यी दुईटा कोणहरूको सम, दुईटा कोणहरूको सम जहिले पनि 180 डिग्री हुन्छ भन्ने हैन तथ्य हामीले प्राप्त गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यस्तै गरी हामीले अन्य परीक्षण पनि हामीले गर्दैछौँ। के रहेछ अर्को परीक्षण? कुनै बिन्दुको वरिपरि एक परिक्रमणमा बनेका कोणहरूको योगफल 360 डिग्री हुन्छ गरी। ल पढ्नुहोस् है, के लेखेको छ यसले? कुनै बिन्दुको वरिपरि एक परिक्रमणमा बनेका कोणहरूको योगफल कति डिग्री हुन्छ? 360 डिग्री हुन्छ गरी। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँ हेर्नुभयो भने यस्तो खालको एउटा बिन्दु हो, यो पोइन्ट हो, यो पोइन्टको वरिपरि एक परिक्रमणमा बनेका तीनटा कोणहरू छन्। अब एउटा लाइन यहाँबाट हिँड्न सुरु गरेको छ, यहाँ पुगेको छ, फेरि यहाँबाट यहाँ पुगेको छ, एवं क्रमले यो फेरि यहाँ आएको छ। यसरी आउँदाखेरि बनेको एक परिक्रमणमा बनेको एङ्गलहरूको सम कति हुन्छ? 360 डिग्री हुन्छ गरी। त्यसो भए तपाईँले यहाँ देख्नुहुन्छ यो लाइन है तीनवटा अवस्थामा छ, पहिले यहाँ छ, यहाँ छ र यहाँ छ है। यसरी यहाँबाट एक रोटेसन गरेको छ। यसरी रोटेसन गर्दाखेरि तीनवटा कोणहरू एङ्गलहरू यहाँ बनेका छन् विद्यार्थी भाइबहिनीहरू। यिनी तीनटा एङ्गलहरूलाई मेजर गरेर हामीले जोड्दाखेरि 360 डिग्री हुन्छ भनेर हामीले एक्सपेरिमेन्ट गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू, नापेर हेर्दैछौँ। अब यो नाप्दाखेरि हामी कसरी नाप्ने त यहाँ हेर्नुहोस् है, चित्र यी पहिलो जस्तो चित्र छ, दोस्रो चित्र पनि हामीले नाप्दैछौँ, यो तेस्रो चित्र पनि हामीले नाप्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। यी तीनवटा चित्रहरूमा भएका तीनटा कोणहरू मेजर गरेर हेर्दाखेरि यदि ती तिनटै कोणहरूको सम 360 डिग्री छ भने हामीले प्रमाणित गर्न खोजेको अथवा भेरिफिकेसन गर्न खोजेको तथ्य नै त्यही हो। त्यसो भए यसका लागि हामी अब एउटा यस्तो फुल अब प्रोट्र्याक्टर भन्छ, यो दुईवटा प्रोट्र्याक्टरलाई जोडेर बनाएको छ। यसरी जोडेर बनाउँदाखेरि विद्यार्थी भाइ बहिनीहरू यहाँ 360 डिग्रीको एउटा रोटेसन छ, वान कम्प्लिट रोटेसन यहाँ बनेको छ। हेर्नुहोस् है, अब 0 डिग्री यहाँ छ भने जिरोबाट बढ्दै बढ्दै गएर यहाँ 90 पुगेको छ, यहाँ 180 पुगेको छ, यहाँ 270 हुन्छ विद्यार्थी भाइ बहिनीहरू भने यहाँ 360 डिग्री हुन्छ। यसरी जिरोबाट एक चक्कर यसरी लगायो भने यहाँ आइपुग्दाखेरि 360 डिग्री हुन्छ। त्यसो भए यसको सहायताले विद्यार्थी भाइ बहिनीहरू हामी अघिका तीनवटा चित्रहरूमा तीन तीनवटा एङ्गलहरूलाई मेजरमेन्ट गर्न गइरहेका छौँ। त्यसो भए हेर्नुहोस् त, यहाँ तपाईँले यहाँ बनेका तिनवटा कोणहरूलाई मेजरमेन्ट गर्न पर्नेछ। एओबी कति छ हेर्नुहोस् है, एओबी कति छ, बिओसी कति छ र अर्को एओसी कति छ भनेर तपाईँले मेजरमेन्ट गर्नुपर्ने हुन्छ। ल तपाईँले यहाँ गनेर हेर्नुहोस् एकचोटि। अब यहाँबाट कति कोठा छ यहाँ आइपुग्दा यो प्रत्येक कोठा 10 10 डिग्रीको छ है। 10 20 30 40 50 60 70 80 90 100 110 120 130 छ है। एओबी 130 छ। त्यस्तै गरी यो बिओसी 10 20 30 40 50 60 70 80 90 100 छ। अब यो 130 छ, यो 100 छ, 230 भयो। बाँकी अब यो एओसी कति डिग्री रहेछ गर्नुहोस्। 10 20 30 40 50 60 70 80 90 100 120 110 120 130 छ। यसरी हेर्दाखेरि यो तीनवटा एङ्गलहरू जोडेर हेर्दाखेरि अब हामीले 360 डिग्री प्राप्त गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले अर्को चित्र पनि मेजरमेन्ट गरेर हेर्नुहोस् यस्तै गरी है। यहाँ पनि हेर्नुहोस् है, एओबी गनेर हेर्नुहोस् कति छ, एङ्गल एओबी कति छ यहाँ गनेर हेर्नुहोस् कति रहेछ। अब प्रत्येक कोठा गर्ने भने सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। 10 20 30 40 50 60 70 80 90 100 हैन, 110 20 30 40 50 150 छ। यो कति छ? 10 20 30 40 50 60 70 150 र 70 7 र 5 12 120 भयो। अब 10 20 30 40 50 60 70 80 90 100 110 120 130 140। यसरी यो तिनवटा कोणहरू यसरी मेजरमेन्ट गरेर हेर्दाखेरि पनि यहाँ 360 डिग्री पुग्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै अर्को पनि तपाईँले हेर्नुहोस् है, तपाईँले एओबी मेजरमेन्ट गरेर हेर्नुभयो भने यो सिधा कोण छ है, यो एङ्गल 180 डिग्री छ विद्यार्थी भाइ बहिनीहरू, 180 डिग्री छ है। अनि बिओसी गनेर हेर्नुभयो भने कति छ? 10 20 30 40 50 60 70 80 90 100 110 120 130 130 छ, 230 भयो, धेरै भयो, 180 र 130, त्यसपछि 10 20 30 40 50। यसरी हेर्दाखेरि यी तीनवटा कोणहरूको मेजरमेन्ट हामीले यहाँबाट गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब यी कोणहरूलाई हामीले टेबुलेसन गरेका छौँ। यहाँ हेर्नुहोस्, टेबुलेसन गरेर हेरेका छौँ। यो टेबुलेसनमा तपाईँ अघिका कोणहरूलाई यहाँ टेबलमा राख्नु भएको छ। एउटा एङ्गल थियो एओबी, हरेक चित्रमा एओबी छ, हरेक चित्रमा बिओसी छ र हरेक चित्रमा सिओए पनि छ विद्यार्थी भाइ बहिनीहरू। यो नापेर हेर्दाखेरि कति कति डिग्री पायौँ हामीले? 130, 10, 120 टोटल जोडेर हेर्नुहोस् त यो 360 डिग्री हुन्छ। यी तिनवटा एङ्गलहरू जोडेर हेर्दा 360 डिग्री हुन्छ। त्यही भएर हामीले के लेख्यौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो तिनवटाको सम 360 डिग्री भएको हुँदाखेरि angle AOB plus angle BOC plus angle COA is equal to 360 degree हामीले प्राप्त गऱ्यौँ। त्यस्तै दोस्रो चित्रमा पनि हामीले यही प्राप्त गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। तेस्रोमा पनि हामीले यसरी यही प्राप्त गरेका छौँ। यसरी यसका आधारमा हामीले के कुरा थाहा पाउन पर्ने भयो? अब the sum of the angles formed around a point in one rotation is 360 degree. कुनै एउटा बिन्दुको वरिपरि एक परिक्रमणमा बनेका कोणहरूको योगफल कति हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू? 360 डिग्री हुँदो रहेछ। पक्कै पनि तपाईँले यसलाई निष्कर्ष तपाईँले निकाल्नु भएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरू आजको क्लासमा हामीले के कस्ता विषयवस्तुहरू शिक्षण गऱ्यौँ तपाईँले मलाई बताउन सक्नुहुन्छ? के कस्ता विषयवस्तुहरू शिक्षण गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि हामी पहिले के पढ्यौँ? Vertically opposite angles are equal हुन्छन् भनेर हामीले प्रमाणित गरेर हेऱ्यौँ। तपाईँले पनि शीर्षाभिमुख कोणहरू खिच्नुभयो होला र ती शीर्षाभिमुख कोणहरूलाई नापेर हेर्नुभयो होला।
यसरी नापेको आधारमा तपाईँले त्यो प्राप्त गर्नुभयो। त्यस्तै अर्को हामीले के गर्यौँ, छेदक रेखा के अरे एउटा रेखाको एकैपट्टि बनेका कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हामीले भर्खर पढ्यौँ। यो रेखाको एकैपट्टि बनेका दुईटा एङ्गलहरू नापेर हेर्दाखेरि जहिले पनि 180 डिग्री हामीले हुन्छ भनेर प्रमाणित गरेर हेऱ्यौँ। त्यस्तै गरी अर्को हामीले के गर्यौँ, कुनै एउटा बिन्दुको वरिपरि एक परिक्रमणमा बनेको कोण है, कुनै बिन्दुको वरिपरि एक परिक्रमणमा बनेको कोण है, एक परिक्रमणमा बनेको कोण हो यो। यो पेन्सिल यहाँबाट हिँड्दै यहाँ पुग्यो, यहाँ पुग्यो र यही ठाउँमा आयो भने एक परिक्रमण हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी बनेका कोणहरूको योगफल सम 360 डिग्री हुन्छ भनेर हामीले पढ्यौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँलाई अब मैले एउटा गृह कार्य दिन्छु विद्यार्थी भाइ बहिनीहरू। यहाँ गरेर हेर्नुहोस् त के भनेको छ चित्रमा। हेर्नुहोस् तपाईँले के लेखेको छ यहाँ, find the values of x, y and a from the given figure भनेको छ। है, भर्खर पढेको व्यावहारिक क्रियाकलापका आधारमा हामीले यो समस्यालाई हल गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि ल तपाईँले यो प्रश्नलाई अथवा चित्रलाई उत्तर पुस्तिकामा सार्नुहोस्। त्यसपछि तपाईँले सोधेका एक्स, वाई र ए को भ्यालुहरू निकाल्नुपर्ने हुन्छ। कसरी निकाल्नुहुन्छ ल भन्नुहोस्। त्यसो भए मलाई बताउँदै जानुहोस्, वाई को भ्यालु कति होला? पक्कै पनि तपाईँले वाई को भ्यालु कति हुन्छ? 135 हुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँले बताइरहनु भएको छ। अनि किन हुन्छ त? Because y and 135 degree are vertically opposite angles. यिनीहरू शीर्षाभिमुख कोणहरू भएको भएर y को भ्यालु पनि है यो यसको शीर्षाभिमुख कोण 135 सँग इक्वल हुन्छ। त्यस्तै गरी अब y को भ्यालु त आइसक्यो विद्यार्थी भाइ बहिनीहरू, अब a को भ्यालु कति होला विद्यार्थी भाइ बहिनीहरू? के गर्नुहुन्छ यसका लागि? अघि भर्खर पढेको आधारमा तपाईँले यदि यो एङ्गल 135 डिग्री छ र यो एङ्गल ए छ भने 135 plus A is equal to कति लेख्नुपर्ने हुन्छ? है भर्खर पढेको तथ्यको आधारमा तपाईँले यसलाई हल गर्न सक्नुहुन्छ। A plus 135 is equal to 180 degree लेख्नुहुन्छ। त्यसो भए ए को भ्यालु कति आयो? 180 डिग्री माइनस 35 भनेपछि कति भयो त? 45 डिग्री भयो। ए को भ्यालु कति डिग्री रहेछ? 45 डिग्री। अब ए को भ्यालु 45 डिग्री भएपछि तपाईँले एक्सको भ्यालु कसरी निकाल्नुहुन्छ त? दुईटा बाटा छन् यहाँ, तिनटा बाटा छन्। एसँग एक्स इक्वल हुन्छ भनेर पनि तपाईँ निकाल्न सक्नुहुन्छ। अनि त्यसै गरी x plus 135 is equal to 180 degree गरेर पनि तपाईँ निकाल्न सक्नुहुन्छ। यो होमवर्क तपाईँले गर्नुहोला। त्यस्तै गरी अब यो पनि तपाईँलाई एउटा क्रियाकलाप मैले यहाँ दिएको छु। के भनेको छ होला? एक्सको भ्यालु निकाल, find the values of x and find the values of all four angles भनेको छ विद्यार्थी भाइ बहिनीहरू। यो क्रियाकलाप find the values of x and find the values of all four angles, four angles हुनुपर्ने। त्यसो भए तपाईँले यो एक्सको भ्यालु निकाल्नका लागि तपाईँले अघि भर्खर पढेको कुरा स्मरण गर्नुभएको भए पक्कै पनि एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ। त्यसका लागि के गर्नुहुन्छ होला मलाई भन्नुहोस् त ल। पक्कै पनि तपाईँ यो लाइनको एकैपट्टि बनेका एङ्गलहरू छन्। These four angles are lies in one side of this line, so sum of these four angles is equal to कति होला? पक्कै पनि तपाईँले बताइरहनु भएको छ 180 डिग्री हुन्छ। तसर्थ 2x plus 4x plus 7 3x plus x is equal to कति लेख्नुभयो? 180 डिग्री लेख्नुभयो। त्यसो भए अब चारवटा एङ्गलहरू जोड्दाखेरि कति डिग्री भयो त? 180 डिग्री भयो। भनेपछि 2x plus 4x 6x plus 3x 9x plus x कति डिग्री भयो? 10x equal to 180 degree. त्यसो भए एक्सको भ्यालु कति भयो विद्यार्थी भाइ बहिनीहरू?
एक्सको भ्यालु 18 डिग्री भयो। यसरी यस्ता विभिन्न प्रश्नहरूको आधारमा तपाईले है आजको क्रियाकलाप है विविध क्रियाकलापहरू तपाईले घरमा गर्नुहोला। यो प्रश्नलाई तपाईले कपी गरेर ल्याउनुहोला। यति कुराहरू तपाईहरूको माझ छलफल गराउँदै म आजको यो कक्षाबाट बिदा चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। हस्त, नमस्कार।